मान्छेले नपाएर तपाईँको हुने खाने मान्छेले पाए हेर्ने भनेको त्यहीँ नै हो, होइन? त्यो गल्ती कमजोरी हामीबाट भएको छ, वडाध्यक्षबाट भएको छ, नगर प्रमुखबाट भएको छ भने त्यहाँदेखि नै औँला खडाउने काम हुन सक्छ। अनावश्यक ठुलो बनाएर यसलाई चर्चा विचर्चा गर्नु चाहिँ उचित हुँदैन।
त्यो कुराहरू चाहिँ जनताले एउटा किसिमले चाहिँ लिएको हुन्छ, सुनेको हुन्छ। जनप्रतिनिधिहरूलाई विभिन्न किसिमको च्यालेन्जको चाहिँ जनताले चाहिँ पब्लिकका बिचमा गएर सुझाव दिने हो भने खबरदार तपाईँहरूले किन यस्तो कुराहरू गर्नुहुन्छ भन्ने किसिमको पनि चुनौती छ। तर पनि त्यो कुराहरूलाई हामीले व्यवस्था गरेर पनि अहिले मानव जगतकै चाहिँ एउटा किसिमको समस्या आएका कारणले गर्दाखेरि हामी त्यो भएर पनि एउटा किसिमको चाहिँ जुन किसिमको चाहिँ तरिकासँग पनि हामी चाहिँ भोलि चाहिँ जस्तो किसिमको समस्या आउला त्यसलाई फेस गरौँला। मौका सुनिरहेको जनप्रतिनिधिहरू विवादमा आएका छन्, त्यहाँ ठुल्ठुला नेताहरूको विवादमा आएका छन्। हामी तल चाहिँ स्थानीय सरकार हो, स्थानीय सरकार भनेको।
कारणले जुन ज्यालादारीमा काम गर्ने मजदुर र असहाय मान्छेहरूलाई असर परेको छ, त्यसलाई सम्बोधन गर्नको लागि नगरपालिकाले
ढकाल सर, तपाईँ पनि यसो माथि उठ्नु न। माथि आउनु ढकाल सर, अझै माथि।
मापदण्ड बनाएको छ। त्यो मापदण्डलाई कार्यान्वयन गर्नको लागि रणनीतिक योजना पनि पास गरेको छ। यस अन्तर्गत हामीले वडाबाट विवरण चाहिँ सङ्कलन गरिसकेका छौँ र यो हामी वास्तविक रूपमा पीडितहरूलाई मात्रै राहत दिने पक्षमा छौँ। हामीले खास गरी ज्यालादारीमा रहेका मजदुर र असहायहरूलाई मात्रै राहत दिने खालको सोच बनाएका छौँ। कुनै किसिमको आय आर्जन गरेका र सामाजिक भत्ताहरू प्राप्त गरेको मान्छेलाई नदिने भन्ने खालको चाहिँ हाम्रो सोचाइ छ। वडाबाट आएको रिपोर्टलाई नगरपालिकामा हामी छानबिन गरेर आवश्यकताका आधारमा मात्रै निर्णय गरेर वडामा बाँडिरहेका छौँ। यो पछि कारवाही गर्ने पछि गर्ने भन्दा पनि, यो पछि विवादमा आउने भन्दा पनि अहिले नगरपालिकामा मैले धेरै चाहिँ ठाउँहरूलाई क्यान्सल गरेको छु। अहिलेसम्म हामीले जो कार्यविधि जो मापदण्ड अनुसार नगरपालिकाका 14 वडा मध्ये 13 वडाका 165 घर परिवारका 500 मान्छेलाई हामीले राहत दिइसकेका छौँ। अब एउटा वडा मात्रै चाहिँ बाँकी छ। हामीले वास्तविक पाउने भन्दा अरू मान्छेलाई राहत चाहिँ दिएका छैनौँ। हामीले एकजना मजदुर एकजना असहाय छ भने 7.5 किलो चामल, दुईजनाको परिवार छ भने 15 किलो चामल, 3 देखि 5 जनाको परिवार छ भने 30 किलो चामल, 6 जनाभन्दा बढीको परिवार छ भने 45 किलो चामल र सोही अनुपातको दाल, तेल, चिनी र खालको कुराहरू सुरुवात गरेका छौँ। यी पाउने वर्गहरूभित्र यदि गर्भवती, सुत्केरी, अपाङ्ग मान्छेहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई थप 15 किलोको दरले दिने भन्ने खालको चाहिँ हामीले निर्णय चाहिँ गरेका छौँ। यो कार्यान्वयन भइरहेको छ। यो राहत बाँडिरहँदा हामीले एउटा मापदण्ड अनुसार अगाडि बढिरहेको कारणले कुनै किसिमको झन्झट पनि हामीले चाहिँ बेहोरेका छैनौँ।